मेरो शरीरमा भएका आठैवटा गोली निकालिएको छ र अहिले म एकदम सकुशल छु। र मुख्य कुरा के हो भन्दाखेरि अहिले जो जो योद्धाहरू हुनुहुन्थ्यो होइन, अग्रपङ्क्तिमा हुनुहुन्थ्यो, उहाँहरू सबै अहिले हस्पिटलको बेडमा हुनुहुन्छ होइन। अहिले कुन कुन टोली हो उता जानुभएको छ अरे वार्ताको लागि। अहिलेको समय भनेको संसद विघटन गर्ने, अनि त्यसपछि प्रशस्त कार्यकारी प्रधानमन्त्री, अनि त्यसपछि सबैको प्रतिनिधित्व गर्दै एउटा परिवार, एउटा संस्था जुन चाहिँ हामी सबैको अभिभावकको रूपमा राष्ट्र संस्था आवश्यक छ। र अबको आवश्यकता नै त्यही हो। र त्योभन्दा बाहिर गएर बाहिरी शक्तिहरू प्रयोग गरेर अथवा उ गरेर अहिले पार्टीहरू फेरि जुर्मुराउन लागेका छन्। र अब पनि हामी चुप लागेर बस्यौँ भने चाहिँ फेरि उही पहिलाका दलहरू आएर फेरि पहिलाको जस्तै गरी हामीमाथि त्यही गर्ने सम्भावना छ। त्यही भएर हामी सबैलाई, हामी जो जो हस्पिटलमा हुनुहुन्छ योद्धाहरू, उहाँहरूलाई लिएर वार्तामा गएर हाम्रो माग के हो, हाम्रो यो यसरी अगाडि बढेर होइन, गोली खान पनि नडराइकन होइन, अगाडि बढेर हामीले आन्दोलन गर्नुको कारण के हो होइन, यो देशको वास्तविक समस्या के हो, यो देशको वास्तविक आवश्यकता के हो, त्यो बुझेर मात्रै हामी अगाडि बढ्नुपर्छ। र त्यो नहुन्जेलसम्म लगभग यतापट्टि अहिले पार्टीहरूले हामी जस्तै युवाहरूलाई अगाडि सारेर विभिन्न प्रपञ्च मचाइरहेको छ र यो रोक्नुपर्छ। र अहिले भनेको तपाईँ हामी सबैजना मिलेर एउटै उद्देश्यमा अगाडि बढ्नुपर्छ, नत्र पहिला जस्तै तपाईँ हामीलाई नै टुक्राएर राजनीति गर्ने होइन, हामी भाइ भाइ फुटाउने ऊहरू प्रपञ्चहरू प्रोपोगन्डाहरू मचाइरहेका छन् र यही भन्न चाहन्छु। र अब चाहिँ लगभग एक लेभलको ऊ त हामीले गरिसकेका छौँ र अब पनि हामी पछाडि हट्यौँ भने चाहिँ फेरि उही दलका उही कार्यकर्ता उही झोलेहरूले नै फेरि देशमा पार्ने छन् र त्यसको लागि चाहिँ हामी एकदम सतर्क हुनुपर्ने आवश्यकता छ। यही हो अहिलेको माग चाहिँ। जय शम्भु, जय भोलेनाथ, जय श्री पशुपतिनाथ।
हजुर, मलाई नि यहाँ रबर गोली लागेको छ यहाँनिर। हो, हामी पनि यही सूचना पाइरहेको छौँ। जुन हाम्रो के हो, हाम्रो खास माग चाहिँ के थियो भन्दाखेरि यो संविधान सहित यो सबै चेन्ज हुनु पर्यो भनेर हामी यसरी छातीमा गोली खाइ खाइ लडेका थियौँ होइन। अहिले यसो न्युजहरू हेर्दा चाहिँ यही संविधान ठिक छ, जुन जेनजी भनाउँदाहरूले के होइन, हामी पनि जेनजी भनाउँदाहरूले चाहिँ यही संविधान ठिक छ, हामीले गल्ती बोल्यौँ भन्दैछ होइन। त्यो मान्छेहरूलाई हामीले जेनजी चाहिँ मान्दैनौँ होइन। हामी अझै विद्रोह गर्न रेडी छौँ होइन। यो संविधान मान्दैनौँ, यो संविधान विघटन हुनैपर्छ होइन। यो हामी अहिले हस्पिटलमा छौँ भनेर तपाईँहरूले जो जो हुनुहुन्छ त्यहाँनिर यो तपाईँहरूले गलत निर्णय गर्नुभएको छ। यो अझै पनि सिद्धिँदैन, यो अझै पनि आन्दोलन हुन्छ होइन। हामी हस्पिटलबाट निस्केपछि आन्दोलन हुन्छ। यो संविधान विघटन हुनैपर्छ होइन, हामी मान्दैनौँ। यसमा छैन त्यस्तो सल्लाह सुझाव केही पनि छैन, हामीसँग केही लिएकै छैन। त्यसमा त अब अध्ययन खास भएको छैन होइन। अब अलि निष्पक्ष नै पार्टीमा कुनै पनि मान्छे यङ ल्याउने भनेर गरे आन्दोलन हो। त्यसमा अब हर्क साम्पाङहरू पनि ठिकै थियो, अब ठिक छ उहीँ आए पनि ल हामीलाई त्यसमा विमति छैन। तर संसद विघटन भएर हामीले चाहिँ प्रत्यक्ष रूपमा जनताबाट प्रधानमन्त्रीलाई भोट चाहिँ हाल्न पाउनु पर्यो क्या। यो चाहिँ हाम्रो सबभन्दा ठुलो माग हो। यसको लागि चाहिँ हामीले लड्या हो क्या, न कि यही संविधान मान्छौँ यही भनेर होइन। यसमा चाहिँ यस्तो छ खास, अब त्यहाँनिर शान्तिपूर्णै भएको हो होइन। अब त्यति धेरै मान्छे हुँदाखेरि अब लगभग जेनजी नै थियो भनौँ। त्यति पहिला दिनको आन्दोलनमा हामी सबै जेनजी नै लगभग थियौँ। त्यो पछि पुलिसको दमन सुरु भयो, दमनसँगै हिंसा भड्किने कारण त्यो भयो हो। अब मान्छे मऱ्यो, सबैलाई आक्रोश भयो होइन। अनि त्यो भएको कारण चाहिँ त्यस्तो हो। अब त्यहाँनिर जेनजी मात्रै छ भन्न नि मिल्दैन कि। अब हेर्नु न, सिंहदरबार जलाइदियो होइन। त्यो सिंहदरबार जलाउन हाम्रो कुनै इन्टेन्सन होइन नि त। हामी त्यो सिंहदरबार जलाउनलाई चाहिँ हामीले आन्दोलन गरे होइन नि। प्लस अनि रवि लामिछाने निकाल्न हामीले आन्दोलन गरे होइन है। यो चाहिँ हेकाएर राख्नु, तपाईँको लागि आन्दोलन गरे होइन, यो सब तपाईँ कुनै पनि मान्छेको लागि हामीले आन्दोलन गरे होइन। यो चाहिँ त्यही हो। अब यो संविधान विघटन हुनैपर्छ होइन, यसमा हामी मान्दैनौँ। यदि तपाईँहरूले यो जेनजी, हामी जेनजी भनेर यदि यही संविधान र यही लागू गर्नुहुन्छ भने फेरि युद्ध सुरु हुन्छ, याद राख्नुहोस्, रेडी भएर बस्नु युद्ध सुरु हुनलाई।